क्षेत्रीय होटल संघ नेपाल चितवनको आयोजना 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2081।
क्षेत्रीय होटल व्यवसायी सङ्घ चितवनको आयोजनामा जारी हात्ती महोत्सव तथा चितवन पर्यटन महोत्सव 2081 को सन्दर्भमा आज हामीले विशेष कार्यक्रम गर्दैछौँ र विशेष गरी यस महोत्सवसँग जोडिएर पर्यटन व्यवसायी, हात्ती व्यवसायीहरूदेखि लिएर विविध व्यक्तिहरूको कुराकानी हामीले गरि नै राखेका छौँ र विशेष गरी हात्ती महोत्सवका विषयमा कुराकानी गर्दा, हात्तीका विषयमा कुराकानी गर्दा, हात्तीको रेखदेख गर्ने माउतेहरूको विषयमा कुराकानी गर्न छुटायो भने यो चाहिँ अपुरै रहन्छ। त्यसैले आज हामीले विशेष गरी हात्तीसँग, हात्तीको स्याहार सुसारमा दिनरात हात्तीसँगै समय बिताउने माउतेहरूसँग कुराकानी गर्ने समर्को गर्दैछौँ र आज हामीसँग लामो समय माउते पेसामा आबद्ध रहेर काम गरिरहनुभएका गिरिधारी महतोसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रा अतिथि गिरिधारी महतो। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु सर।
यो माउते पेसामा तपाईँको सुरुवात कहिलेबाट भयो र यस यहाँ माउते पेसामा कसरी जोडिनु भयो?
मेरो जन्मभूमि चाहिँ यहाँबाट 60 किलोमिटर पश्चिम बुटोल जाने बाटोको औषधि भन्ने ठाउँमा मेरो जन्मस्थल हो। मभन्दा पहिला चाहिँ मेरो दाइले यो काम सुरु गर्नुभएको थियो। म चाहिँ दाइसँगै 2051 साल जेठ 19 गते दाइसँग म यो काम सिकेर अहिले चाहिँ म विगत 30 वर्षदेखि चाहिँ यो प्राइभेट हात्तीको माउतेको रूपमा चाहिँ कार्यरत छु।
यसरी हात्तीसँग नजिक भएर काम गर्ने यो माउते पेसा नै तपाईँले किन रोज्नुभयो र यसमा रोजेर अहिले पछिल्लो समय चाहिँ अहिलेसम्मको दिनहरू बिताउँदाखेरिसम्मका तपाईँका अनुभवहरू चाहिँ कस्तो कस्तो रह्यो?
यस्तो हुन्छ सर, अब मान्छे अब जुन काममा आफू सुरुबाट जुन काम गरिन्छ त्यसमै नै रमाउने गरिन्छ। अब हाम्रो घरको मेरो फ्यामिलीबाट चाहिँ पहिला चाहिँ अब यही हात्तीकै पेसामा चाहिँ हाम्रो बुवादेखि लिएर दाइदेखि लिएर मसम्म चाहिँ यही काम गर्दै आएको छौँ। अब आफूले जुन काम सिक्यो, जुन काम जान्यो, जोसँग काम गर्न आफूलाई मन पऱ्यो त्योसँग काम गर्न पाउँदाखेरि चाहिँ खुसी नै लाग्छ। हात्ती भनेको एउटा चाहिँ के अरे भनौँ न एउटा बुद्धिमानी एउटा जनावर, ठुलो जनावरसँग काम गर्दा एउटा छुट्टै किसिमको रमाइलो पनि हुन्छ सर। त्यसमा अब काम गर्दै जाँदाखेरि अब दुःखहरू पनि हुन्छ, गाह्रो पनि हुन्छ, तर हात्तीसँग काम गर्ने एउटा छुट्टै किसिमको रमाइलो पनि हुन्छ।
यो हात्तीसँग चाहिँ सँगै सङ्गत गर्ने, सँगै काम गर्ने, उसको हेरचाह गर्ने, उसैसँग दिन बिताउनेको लागि चाहिँ कस्तो खालको अनुभवहरूको आवश्यकता पर्दो रहेछ?
अब मेन कुरो चाहिँ अब आफूसँग आफूले काम गर्ने हात्ती उसले के मतलब उसलाई के आवश्यक छ, उसलाई अब खाना कसरी खुवाउने, कति खुवाउने, उसलाई कतिखेर नुहाउने टाइम निकाल्ने, उसलाई कतिखेर के गर्दा उसलाई रमाइलो हुन्छ, त्यो किसिमको आफूले बुझेर उसलाई त्यो किसिमको काम गरायो भने ऊ चाहिँ तपाईँसँग पनि एकदमै नजिक भएर तपाईँसँग खुसी भएर चाहिँ काम गर्न चाहन्छ।
तपाईँले चाहिँ दैनिक जीवनमा यसरी हात्तीसँग समय बिताउँदाखेरि चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
म चाहिँ अब पहिलेदेखि सानोदेखि हात्ती जनावर भनेपछि एकदमै माया लाग्ने, माया गर्ने व्यक्ति म। म चाहिँ अब दिनैभरि हात्तीसँग बस्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लाग्छ। उनीहरूलाई अब भनेको टाइममा खाना खुवाउन पाउँदा, उनीहरूलाई भनेको टाइममा नुहाउन पाउँदा, उनीहरूसँग लिएर जङ्गलमा हिँड्दाखेरि एउटा छुट्टै किसिमको खुसी लाग्छ। म चाहिँ यसमा एकदमै खुसी छु हात्तीसँग कार्यरत।
झन्डै झन्डै 30 वर्षको दौरानमा तपाईँले यो पेसामा भोग्नुभएका त्यस्ता सम्झना होलान् जुन महत्त्वपूर्ण चुनौतीहरूको सामना गर्नु पर्यो होला, केही दुःखद समयहरू बिताउनु पर्यो होला, या केही रमाइला अवसरहरू पनि मिलेका होलान्, त्यस्ता केही?
हजुर, त्यस्तो धेरै त्यस्तो परिरहेको छ सर। कहिलेकाहीँ अब जनावर हो, जनावरसँग काम गर्दाखेरि कहिलेकाहीँ चाहिँ ऊ रिसाउने, हामीले भनेको नमान्ने, जङ्गलतिर भाग्ने, दुःख दिने अथवा तोडफोड गर्न खोज्ने खालका कहिलेकाहीँ उनीहरूको चाहिँ मोड अफ भएको बेलामा चाहिँ त्यस्तो काम गर्न खोज्छ। त्यो बेलामा चाहिँ अलिकति गाह्रो हुन्छ उनीहरूलाई कन्ट्रोल गर्ने, उनीहरूलाई फकाउने, उनीहरूलाई कसरी आफ्नो बसमा ल्याउने, त्यतिखेर अलिक दुःख पनि हुन्छ। र अब उनीहरूसँग तपाईँको उनीहरूले रमाइलो गर्दाखेरि जस्तै खोला, उनीहरूलाई गर्मी महिनामा खोलामा नुहाउन, जङ्गलमा गएर धुलो खेल्न, रुखमा आफ्नो शरीर चाहिँ दल्न, खेल्न चाहिँ मन पराउँछ। त्यो बेलामा चाहिँ ऊ खुसी भएको देख्दा चाहिँ आफूलाई खुसी पनि हुन्छ।
माउते पेसाले चाहिँ तपाईँको व्यक्तिगत जीवनमा चाहिँ एउटा माउतेको पेसाबाट चाहिँ तपाईँको पर्सनल व्यक्तिगत जीवनमा चाहिँ त्यसले कस्तो प्रभाव पार्दो रहेछ?
अब यस्तो छ, अब म चाहिँ अब हात्तीमा पहिलेदेखि काम गर्ने भएर सबै त्यही हात्तीकै काम गरेर त्यहीँबाट कमाएर आफ्नो बच्चा बच्ची पालेँ, आफ्नो बुवा आमाको स्याहार सुसारमा गरेँ। अब त्यसबाट चाहिँ कमाएर त्यही एउटा चाहिँ मेरो पेसा त्यही भएको कारणले चाहिँ सबै जे गर्न पनि त्यहीँबाट कमाएर मैले चाहिँ आफ्नो घरको पेसा चलाउनु पर्छ चाहिँ खुसी नै छु। हात्तीप्रति त मेरो अब पहिलेदेखि काम गरेको भएर हात्तीसँग चाहिँ अब जति आफ्नो परिवारको माया लाग्छ त्यही अनुसारले हात्तीलाई पनि त्यस्तै माया लाग्छ। कहिलेकाहीँ घरतिर जाँदाखेरि पनि हात्तीलाई सम्झिने, सपना पनि देख्ने खालको, के गरिरहेको छ मेरो हात्ती, म त्यहाँ नहुँदा अरूले कसरी हेरिरहेको छ भन्ने मनमा चाहिँ आइरहेको छ। त्यो चाहिँ एउटा माया।
यो हात्तीको स्वास्थ्य अनि त्यसको खानपानको ध्यान पनि तपाईँहरूले नै राख्नुहुन्छ, त्यसलाई चाहिँ कसरी राख्ने गर्नुहुन्छ?
हजुर, त्यो अब हात्तीले कति खान्छ कति पानी खान्छ, कुन बेलामा पानी खुवाउनुपर्छ, कति उसले खाना खान्छ, त्यसले कसरी, जस्तै आफ्नो जब एउटा हात्तीमा काम गरिसकेपछि मेरो हात्तीले यति खाना खान्छ दिनमा, आज कति खायो त्यो अनुमान लगाउन सक्ने, यति पानी खानुपर्ने आज मेरो हात्तीले यति पानी खाएन के समस्या भयो, अथवा राति यति समय सुत्नुपर्ने हो आज किन यति समय सुतेन, त्यसको सुत्ने जमिनको त्यहाँ लेभल नमिलेर हो कि उसलाई केही समस्या भएर हो कि, त्यो चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। अब हात्तीले चाहिँ अब जस्तै दैनिक नर्मली कति पानी खान्छ, कति खाना खान्छ, कति समय सुत्छ र आफूले हिँडाउँदाखेरि कसरी हिँडिरहेको छ, त्यो कसरी हिँड्न पर्ने हो र आज त्यो कसरी हिँडिरहेको छ, त्यो चाहिँ आफूले बुझ्न सक्नुपर्छ। त्यसमा केही समस्याहरू आउँछ, कुनै दिन उसको पेटमा समस्या भयो भने खाना अलिकति कम खाने भने अब त्यसलाई अब के गर्ने, डक्टर बोलाउने हो कि अथवा आफैले केही पाचकहरू यसो बनाएर दिने हो कि भनेर त्यो बुझ्न सक्यो भने चाहिँ हात्तीको खानपिनमा अथवा उसको स्वास्थ्य सुधारमा चाहिँ अझै सहयोग हुनेछ।
अहिले यति बेला चितवनको यो सौराहामा चाहिँ हात्ती महोत्सव अथवा सँगसँगै पर्यटन महोत्सव भनेर चाहिँ लागिरहेको छ।
हजुर,
यसमा तपाईँको सहभागिता रहेको रहेन र त्यसमा चाहिँ तपाईँ के के काममा आबद्ध हुनुभयो महोत्सवभित्र?
यसमा चाहिँ मेरो हात्ती चाहिँ अब त्यो अरू गेमहरू चाहिँ खासै यसपालि केही पनि भएको छैन। अब एउटा सुन्दरी प्रतियोगिता भन्ने एउटा भयो, त्यसमा चाहिँ मेरो हात्ती चाहिँ आबद्ध थिएन। म चाहिँ त्यहाँ अब हाम्रो यहाँको समितिदेखि लिएर यहाँको सञ्चालक सबै उहाँहरूले सहयोग गर्नको लागि चाहिँ म भित्र आफू आफ्नो हात्ती नभए पनि त्यहाँ गएर अब पिकनिकको सेटहरू मिलाउने, खानाहरू मिलाउने, बाँड्ने, भाग लगाउने, सरसफाइदेखि लिएर सबैमा हात्तीहरू मिलाएर राख्ने, त्यहाँ हात्तीहरू अब फेरि कुनै हात्तीहरू नमिल्ने हात्तीहरू एक ठाउँ पऱ्यो भने झगडा पनि गर्न सक्छन्, त्यही भएर कुन हात्ती कुन साइडमा राख्ने भनेर मिलाउनेमा चाहिँ सहयोग गरेँ मैले।
यसपालि तपाईँ आफ्नो हात्ती चाहिँ किन सहभागी गराउनु भएन?
हाम्रो जस्तै यसपालि अब कुनै खालको त्यस्तो खालको गेमहरू चाहिँ भएन। अब सुन्दरी परित्यागको लागि चाहिँ अलिकति यङ हात्तीहरू, अलिकति भनौँ न सजाउँदा नै अलिकति राम्रो देखिने खालको हात्ती, त्यो समितिबाटै त्यो छानु छनौट हुँदाखेरि आफ्नो हात्ती त्यसमा चाहिँ परेन। अब पिकनिकको लागि चाहिँ अब सबै हात्ती बोलाउने भएको हुनाले चाहिँ हाम्रो हात्ती सबै सहभागी भए पिकनिकको दिनमा चाहिँ। अरू चाहिँ अब फुटबल त्यो सुट आउट छ, प्लान्टी सुट आउटमा अब त्यो फुटबल सबै हात्तीले हान्दैन, अब त्यो जसले हान्छ त्यो हात्ती मात्रै त्यसमा सिलेक्ट भयो। त्यो कारणले गर्दा मेरो हात्ती चाहिँ त्यसमा चाहिँ भएन यसपालि।
यो हात्ती महोत्सवको इतिहास चाहिँ धेरै लामो रहेछ, झन्डै 55 सालदेखि हात्ती महोत्सव चल्दै आएको छ।
हजुर,
यी विगतका अनुभवहरू र अहिलेको यो हात्ती महोत्सवमा चाहिँ तपाईँले के अन्तर देख्नुहुन्छ, के फरक देख्नुहुन्छ?
अब यसमा चाहिँ पहिला चाहिँ अब हाम्रो निकुञ्जबाट पनि अब छावा हात्तीहरू दिएर गेमहरू उता पहिलेदेखि तालिम गराएर एलिफेन्ट पोलोहरू, फुटबलहरू, अब हात्तीलाई अब फास्ट वाकहरू गराएर दर्शकहरूलाई चाहिँ त्यतिखेर चाहिँ दर्शकहरू चाहिँ एकदमै रमाएर टाढा टाढादेखि त्यो हात्तीको गेमहरू हेर्ने भनेर चाहिँ आउनुहुन्थ्यो भने यसपालि अब यो हात्तीलाई चाहिँ दुःख भयो भनेर जुन यो गेमहरू बन्द गरिएको छ त्यसले चाहिँ अलिकति दर्शकहरूमा चाहिँ धेरै कमी आएको छ सर। त्यसमा चाहिँ मैले बुझेअनुसार चाहिँ पहिला त्यो गेमहरू हुँदाखेरि जति मान्छेहरू आउँथ्यो त्यसको 20% मान्छेहरू यसपालि चाहिँ मेरो अनुभवमा चाहिँ
ती हात्तीहरूका गतिविधिले चाहिँ त्यति बेला दर्शकहरू तान्न चाहिँ ठुलो मद्दत गरेको थियो।
ठुलो मद्दत गरे। हजुर हजुर।
यसपालि चाहिँ ती गतिविधिहरू कम हुँदै जाँदाखेरि चाहिँ त्यसले पनि असर पारेको हो पर्यटन महोत्सवमा।
आन्तरिक पर्यटन जुन जुन ठाउँबाट आउनुहुन्थ्यो यो गेमहरूको लागि भनेर त्यो पर्यटनहरू चाहिँ यसपालि चाहिँ मैले देखिनँ त्यति चाहिँ।
यो जुन जुन मुद्दाहरूलाई चाहिँ विशेष उठाएर चाहिँ अहिले यी गतिविधिहरू कम गराइयो, स्वास्थ्यको दृष्टिकोणले अथवा पशु अधिकारको विषयहरूले गर्दाखेरि महोत्सवमा हात्तीका गतिविधिलाई चाहिँ जुन सङ्कुचित पारिँदै लगिएको छ, के वास्तवमै त्यस्तै खालका दुःख दिने गरिएको हो या तपाईँ त रात दिन हात्तीसँगै दिन बिताउने व्यक्ति, त्यस्तै समस्या हुने गरेको छ, हुने गरेको हो?
हजुर, अब यसमा चाहिँ म के भन्न चाहन्छु भने मेरो व्यक्तिगत मेरो अनुभवमा चाहिँ हात्ती भनेको चाहिँ एक आफैमा त्यो चाहिँ अब खेल्न रमाउने, हिँड्न पर्ने त्यो जनावर भएको कारणले चाहिँ, तर यो अब त्यो पनि अब हामीले चाहिँ मिलाएर अब जस्तै विशेष गरी छावा हात्तीहरू चाहिँ उनीहरू चाहिँ कतै जान पऱ्यो भने त्यतिकै पनि दौडिराख्ने भएको हुनाले यिनीहरूलाई चाहिँ 10-15 मिनट यसरी गेम खेलाउँदाखेरि चाहिँ मेरो देखाइमा चाहिँ खासै असर चाहिँ परेको छैन। र प्लस तिनीहरूलाई चाहिँ काम गराउँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ चाहिने उनीहरूको खानेकुराको मात्राहरू चाहिँ मिलाएर उनीहरूलाई दिने, उनीहरूलाई समय मिलाएर एकछिन काम गराउँदा त्यस्तो अप्ठ्यारो पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर हात्तीको उमेर चाहिँ त्यहाँ गेमहरू खेलाउँदाखेरि अब कुनै कार्यक्रमहरू गर्दाखेरि चाहिँ हात्तीको उमेर, कुन हात्तीले कुन गेम खेल्न सक्छ त्यो चाहिँ मिलाएर गरायो भने चाहिँ हात्तीहरूलाई चाहिँ खासै त्यस्तो फरक पर्ला जस्तो चाहिँ लाग्दैन मलाई। किनभने हात्ती एक आफैमा ऊ दिनमा केही नभए पनि 2-4 घन्टा चाहिँ हिँड्न रुचाउने जनावरमा पर्ने भएकोले उसलाई एकछिन यसो हिँडाउँदा काम गराउँदा त्यस्तो असर पर्ला जस्तो चाहिँ मलाई लाग्दैन।
तर यसरी हात्ती महोत्सवको जुन इतिहास छ त्यसलाई चाहिँ मेटाउँदै मेटाउँदै लगिँदै पछिल्लो समय यो हात्ती महोत्सवको नामको टाइटल नै चेन्ज गर्ने भन्ने खालका हल्लाहरू पनि सुनिँदै आइएको छ। यसलाई चाहिँ कसरी लिने त, तपाईँलाई कस्तो लाग्छ यो सुन्दाखेरि?
अब दुःख लाग्छ किनभने त्यो हात्तीहरू जुन हामीले पहिला जुन गेमहरू चलिरहेको थियो त्यसमा चाहिँ हात्तीहरू चाहिँ आफै रमाएर आफै फुटबल हान्न मन पराएर फुटबल हान्न खोज्ने, त्यहाँ भित्र जाँदाखेरि हात्ती एउटा मिठो मिठो खान पाइन्छ अथवा म त्यहाँ खेल्न पाउँछु भने हात्ती चाहिँ खुसी नै देखिन्थ्यो। अब मेरो नजरमा चाहिँ हात्तीहरू चाहिँ खुसी नै हुन्थ्यो त्यहाँ। अब हात्तीहरूलाई गेम त्यसरी एकछिन खेलाउँदा पनि खासै तिनीहरूलाई चाहिँ नराम्रो होला जस्तो मलाई लाग्दैन। तर त्यही अघि पनि मैले भनिहालेँ त्यो कुरा मैले फेरि हात्तीहरूको चाहिँ उमेर अनुसार चाहिँ यो यति उमेरको छ, यसलाई चाहिँ यो चाहिँ गराउनु हुन्छ, यसलाई चाहिँ यसरी दौडाउनु हुँदैन, यसलाई चाहिँ यो गराउन ठिक छ भनेर चाहिँ अलिकति मिलाएर गरायो भने चाहिँ एकछिन हात्तीहरूलाई हिँडाउँदा दौडाउँदा खासै फरक पर्ला जस्तो लाग्दैन मलाई सर।
यसको मतलब चाहिँ यो सौराहा क्षेत्रमा हात्तीका गतिविधिहरूलाई झन बढाएर लग्नुपर्ने आवश्यकता देखिन्छ। यहाँको पर्यटनको लागि पनि, आन्तरिक पर्यटनको लागि, बाह्य पर्यटनको ल्याउनको लागि पनि हात्तीको गतिविधिहरू रोकेर होइन कि झन् बढाएर चाहिँ यसको प्रबन्धन गर्न सकिन्छ।
बढाएर भन्नाले अब जस्तै हजुर, अब अहिले चाहिँ जस्तै हाम्रो प्राइभेट हात्तीहरू चाहिँ सबै लगभग तपाईँको मिडल एजका हात्तीहरू छन् भने यिनीहरूलाई चाहिँ अब त्यो फुटबल पोलोहरूको लागि चाहिँ यिनीहरू चाहिँ युज गर्न लायक छैनन्। यिनीहरू उमेरको अनुसारले पनि यिनीहरू अब यिनीहरूलाई दौडिन, यिनीहरूलाई मोडिन यिनीहरूलाई चाहिँ गाह्रो हुन्छ अहिले। यिनीहरूलाई त्यही अनुसारको सजिलो जस्तै अब फास्ट वक भनेको छ त्यहाँ बिस्तारै यसो हिँडाउने, तपाईँको त्यहाँ अब पिकनिक कार्यक्रममा लाने, अब त्यो एकछिन हिँडाउने, सुन्दरीप्रति एकदम सजाएर त्यहाँ एकछिन देखाउँदा केही फरक पर्ला जस्तो लाग्दैन मलाई सर।
यो महोत्सवले चाहिँ हात्तीहरूको संरक्षणमा केही महत्त्वपूर्ण भूमिका खेलेको जस्तो मान्नुहुन्छ?
महोत्सव भन्नाले अब यिनीहरूलाई जस्तै दैनिक यिनीहरूलाई जति चाहिन्छ यिनीहरूलाई खानेकुरा त्यो त अघि पछि पनि त्यो त भइरहेको नै छ। अब यो महोत्सवले गर्दाखेरि अब तपाईँको अलिकति हात्तीहरू चाहिँ त्यहाँ नयाँ नयाँ खानेकुराहरू खुवाउन पाउनु, 2-4 दिन भए पनि नयाँ नयाँ खानेकुराहरू उनीहरूलाई मनपर्ने मिठो खानेकुरा अघि पछि नपाउने खानेकुराहरू पाउँदा उनीहरू पनि खुसी नै हुन्छ। जस्तै हामी हात्तीको राख्ने वासस्थानबाट उसलाई चाहिँ त्यो पिकनिक महोत्सव स्थलतिर लाँदाखेरि चाहिँ ऊ खुसी भएर अलि छिटो छिटो हिँडेर त्यहाँ गएपछि म यस्तो खान पाउँछु भन्ने उसको सोचेर त्यो अलिक छिटो छिटो त्यो ठाउँमा जान खोज्ने चाहिँ त्यस्तो देखाउँछ हात्तीले चाहिँ खुसी नै भएर।
यतिका वर्षसम्म यसरी चाहिँ महोत्सवमा मेला लागिरहेको छ, हात्तीहरू प्रदर्शन भइरहेका छन्, तर हात्तीसँगै जोडिएका माउतेहरूको विषयमा चाहिँ यो महोत्सवले केही कतै सम्बोधन गर्न खोजेको, तपाईँहरूको जीवनस्तरमा दैनिकीमा यसले केही प्रभाव पारेको छ कि छैन?
त्यस्तो छैन सर, सबै ठिकै छ, त्यसमा चाहिँ केही छैन माउतीहरू। अब हामी चाहिँ अब जसरी नै जहाँ गए नि हामी कामै गर्ने हो। अब त्यो महोत्सवमा गएर काम गर्दा अथवा हात्तीलाई जङ्गलमा लिएर गएर काम गर्दा कामै गर्ने हो। यसमा चाहिँ अब यो महोत्सव समयभरि चाहिँ अब हात्तीहरू पनि त्यहाँ गएर खुसी हुन पाउँदा हामीलाई नै खुसी लाग्छ। हात्तीहरू त्यहाँ गएर खाना पाउँदा, दर्शकको अगाडि आफ्नो कला देखाउन पाउँदा हात्ती पनि खुसी भए जस्तो लाग्छ। हात्ती खुसी हुँदा चाहिँ हामी माउतीहरू त्यसै नै खुसी हुन्छ। त्यसरी हामीले उसमा चाहिँ त्यस्तो खासै फरक चाहिँ छैन सर।
यो माउतेहरूको सँगसँगै हात्तीहरूको संरक्षण, यस महोत्सवमा चाहिँ हात्तीहरूको संरक्षणको विषयमा कति बहसहरू भइरहेका छन्, सँगसँगै माउतेहरूको विषयमा कतै कहीँ कतै प्रसङ्गहरू आउने गर्छन् कि गर्दैनन्? यिनीहरूको पेसाको सुरक्षाको विषयमा भयो, उनीहरूको आय स्तर वृद्धिको विषयमा चाहिँ कतै छलफल भएको पाउनुहुन्छ?
त्यसमा चाहिँ अलिकति समस्या छ, त्यसको विषयमा चाहिँ कुरा चलेको खासै सुनिँदैन सर। हामीले केही वर्ष अगाडि चाहिँ हाम्रो एउटा माउतीको एउटा चाहिँ युनियन जस्तै बनाएर हामीले चाहिँ एकचोटि चाहिँ प्रस्तावहरू चाहिँ राखेका थियौँ। हामी चाहिँ अब यसरी दुःख गरिरहेका छौँ, हाम्रो पारिश्रमिक चाहिँ यति हुनुपर्छ भन्ने विषयमा चाहिँ केही छलफलहरू भएका चाहिँ थिए। तर त्यो बेलामा चाहिँ जुन हामी काम गरिरहेको थियौँ त्यो साथीहरू पनि अहिले छैनन्, सबै नयाँ नयाँ छन्। त्यही भएर हामीले चाहिँ त्योलाई चाहिँ एउटा समिति जस्तो बनाएर एउटा केही सङ्गठित बनाउन चाहिँ सकेनौँ सर त्यसमा चाहिँ। तर अहिले जुन किसिमको साहुहरूले यहाँको माउतीहरूलाई व्यवहार गरिराख्नु भएको छ, कतै एक दुई ठाउँमा चाहिँ अलिकति कमी कमजोरीहरू पनि छन्, नभए खासै त्यस्तो समस्याहरू चाहिँ छैन। र एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने यहाँको व्यवसाय ओनरहरूलाई चाहिँ हात्ती भनेको एउटा नबोल्ने, उसले आफ्नो मलाई यस्तो भएको छ समस्या नदेखाउने जनावर भएको हुनाले त्यसमा चाहिँ एउटा अनुभवी मान्छे, जस्तै एउटा हात्तीमा काम गर्दा चाहिँ दुईटै माउतेको आवश्यक पर्छ भने एउटा चाहिँ अलि अनुभवी मान्छे राख्नुभयो भने उहाँहरूको हात्तीको खानपानदेखि लिएर स्वास्थ्य सुधारमा चाहिँ अझै धेरै सहयोग पुग्ने थियो। किनभने हात्ती आफूले काम गर्ने हात्ती कति खान्छ र त्यसले कति खाइरहेछ, कति सुत्नुपर्ने कति सुतिरहेछ, कसरी हिँड्न पर्ने कसरी हिँडिरहेछ त्यो बुझ्ने एउटा व्यक्ति भयो भने हात्तीको उसमा चाहिँ एउटा अझै सहयोग पुग्थ्यो भने कुनै कुनै ठाउँमा मैले कहिलेकाहीँ के देख्ने गरेको छु भने दुइटै अलिकति सिकारु खालको मान्छेहरू भएर हात्तीले चाहिँ अब के भनेको छ त्यो बुझ्न नसकेर हात्तीहरू चाहिँ अलिकति माउतेसँग चाहिँ अलिकति टाढा जान खोज्ने, माउतेको नजिक आउन नखोज्ने, हात्तीको समस्याहरू नबुझ्ने भएर त्यो अलिकति समस्या कुनै कुनै बेला चाहिँ मैले देख्छु। अनि यो चाहिँ मैले सल्लाह सुझावहरू चाहिँ दिइरहेको छु, यहाँ चाहिँ यस्तो भइरहेछ, यसरी गर्नुपर्छ भनेर चाहिँ भनिरहेको हुन्छु मैले चाहिँ। त्यसमा चाहिँ अब यहाँको व्यवसायीहरूले चाहिँ अलिकति यो कुरालाई चाहिँ विचार गरेर आफ्नो जुन ठाउँमा दुईजना छ भने एउटा सिकारु नै भए पनि अब नसिकिकन त कसैले चाहिँ जानिँदैन, एउटा सिकारु नै भयो भने एउटा चाहिँ अलिकति अनुभवी मान्छे राखेर आफ्नो हात्तीलाई बेला बेलामा गएर हेरेर कस्तो गरिरहेछ के छ अवस्था हेरिदियो भने चाहिँ अझै राम्रो हुन्थ्यो सर।
यो हात्तीको माउतेको पेसामा चाहिँ नयाँ पुस्ताको आकर्षण कस्तो छ? विशेष गरी हामीले अन्य पेसाको हेर्ने हो भने नयाँ पुस्ताहरू चाहिँ यो आफ्नो पैतृक पेसाप्रति चाहिँ खासै आकर्षण नभएको देखिँदैन, अथवा आफ्नो बुवा आमाले जे कर्म गर्यो छोराछोरी त्यो नगर्ने पनि देखिन्छ। यसमा चाहिँ तपाईँको पुस्ताहरू, तपाईँका अबका भविष्यका सन्तानहरू चाहिँ यसमा आबद्ध हुन चाहन्छन् कि चाहँदैनन्, र सँगसँगै यस पेसाको पेसागत सुरक्षाका लागि चाहिँ के कस्ता कामहरू गर्नु पर्ला?
यसमा चाहिँ अहिलेको पुस्ताले चाहिँ खासै इन्ट्रेस्ट देखाएको चाहिँ छैन हात्तीमा काम गर्न। किनभने यसमा चाहिँ मेरो विचारमा चाहिँ कारण चाहिँ के छ भने यहाँ जति दुःख गरिन्छ हामीले हात्तीमा, जस्तै हात्तीको खानपानदेखि लिएर स्वास्थ्य सुधार, अब त्यसलाई लिएर हिँडाउने सबै गर्दा हामीले चाहिँ अलिक धेरै समय नै काम गर्नुपर्ने छ। जति मेहनत गरिन्छ त्यो अनुसारले चाहिँ पारिश्रमिक चाहिँ अलिक कम छ कि जस्तो लाग्छ मलाई। त्यो भएर चाहिँ यसमा चाहिँ अलिकति मान्छेहरू चाहिँ अहिले चाहिँ
एउटा माउतेले दिनमा कति घन्टा कति हात्तीसँग समय बिताउँछ?
राम्रोसँग काम गर्ने, हात्तीको सबै आनी बानी यता सबै बुझेको मान्छेले राम्रोसँग हात्तीको हेरचाह गर्ने भने सर तपाईँको 16-17 घन्टा काम गर्नुपर्छ एउटा हात्तीमा एक दिनमा। ऊ बस्ने ठाउँ सफा गर्नेदेखि लिएर उसको खानेकुराहरू बनाउनेदेखि लिएर नदीमा खोलामा लिएर उसलाई नुहाउनेदेखि लिएर सबै गर्दाखेरि 16-17 घन्टा चाहिँ काम गर्नुपर्छ सर दिनमा।
एउटा माउतेहरूको विषयमा कुरा गर्दाखेरि एउटा निकुञ्जभित्र चाहिँ सरकारी सुविधा लिएर बस्ने माउते र प्राइभेट तपाईँहरू जस्तै बाहिर बसेर काम गर्ने माउतेहरूको बिचमा यो आर्थिक रूपमा, सामाजिक रूपमा त्यसमा चाहिँ कति धेरै भिन्नता छ, के छ?
त्यसमा अलि बढी नै छ सर। अब कर्मचारी हाम्रो प्राइभेटमा चाहिँ दुईजना भइन्छ भने सरकारीमा तिनजना हुन्छ। तिनजना भएपछि अब काम गर्न अलिक सजिलो पनि भयो। अनि पारिश्रमिक पनि हाम्रोभन्दा उहाँहरूको अलिक धेरै छ। हाम्रो दुःख चाहिँ अब हात्तीमा काम गरिसकेपछि दुःख चाहिँ एउटै नै हो। हाम्रोभन्दा चाहिँ पारिश्रमिक अलि उहाँहरूको चाहिँ छ।
अब अन्त्यतिर पनि हामी छौँ। विशेष गरी यो पेसालाई अझ राम्रो बनाउनको लागि, सुदृढ गराउनको लागि तपाईँ यत्रो लामो समयको अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ यस पेसामा, र यो सरकारको तर्फबाट, राज्यको तर्फबाट पनि माउतेहरूको लागि चाहिँ यो चाहिँ सुविधा भइदिए हुन्थ्यो, अथवा यसरी विभिन्न संस्थाहरू मिलेर गरेको यो महोत्सवहरू, मेला महोत्सवहरूमा पनि माउतेहरूको लागि चाहिँ यी काम चाहिँ गरिदिए अझ राम्रो हुन्थ्यो भन्ने केही छन् सुझावहरू?
म चाहिँ यस विषयमा के भन्न चाहन्छु भने हामी चाहिँ अब जङ्गल झाडीमा काम गर्नुपर्छ, जङ्गलमा गएर हात्तीबाट ओर्लेर घाँस काट्नुपर्छ। हाम्रो बेला बेलामा यहाँ चाहिँ घटनाहरू भइराखेको हुन्छ, जङ्गली जनावरले आक्रमण गर्नेदेखि लिएर कहिलेकाहीँ चाहिँ आफ्नै हात्तीको, मैले अघि पनि भनिहालेँ, अनुभवी मान्छे भएन भने आफ्नो हात्ती कस्तो मोडमा छ त्यो पनि बुझ्न नसक्ने अवस्था हुन्छ कुनै बेलामा। त्यो बेलामा चाहिँ आफैले काम गरिरहेको हात्तीहरूले पनि घटना घटाउने हुन्छ, कुनै उसले हामी त्यो देखिराखेको हुन्छौँ। यसमा चाहिँ हाम्रो एउटा चाहिँ बिमा नभएर चाहिँ अलिकति साथीहरू गुनासो छ। यसमा चाहिँ जीवन बिमादेखि लिएर दुर्घटना बिमासम्म यस्तो भइदियो भने अझै राम्रो हुन्थ्यो। यसमा चाहिँ त्यो चाहिँ छैन। त्यो भइदियो भने चाहिँ अझै यसमा अलिक काम गर्ने मान्छेहरूको अलिकति हौसला बढ्थ्यो कि भन्ने लाग्छ मलाई जहाँसम्म।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग गिरिधारी महतो हुनुहुन्थ्यो। झन्डै 30 वर्षदेखि चितवन सौराहामा रहेर हात्तीको माउतेको पेसामा रहेर क्रियाशील रहनुहुन्छ। उहाँ अझै पनि त्यही पेसामा आबद्ध हुनुहुन्छ र आजको कार्यक्रम यही सकिन्छ। म विमल पुरीलाई बिदा दिनुहोस्। नमस्कार।
क्षेत्रीय होटल सङ्घ नेपाल चितवनको आयोजना 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2081